Nepal Land and Housing Developer फेडरेसनले आयोजना गरेको नेपाल रियल इस्टेट कन्फरेन्स 2081मा हामीलाई पाल्नुभएका माननीय भूमि व्यवस्था तथा सहकारी गरिबी निवारण मन्त्रीज्यू, केबिडिएका विकास आयुक्तज्यू, Mister Ken, Mister Farooq, Mister Ken and his team, त्यसै गरी विभिन्न उच्च तहका सरकारी सेवा के अरे नेपाल राष्ट्र सेवकका कर्मचारीहरू, त्यसै गरी प्यानलिस्ट, त्यसै गरी प्रेजेन्टरहरू र सम्पूर्ण व्यवसायीहरू, पत्रकार मित्रहरू, आज र भोलि यो जुन दुई दिने हामीले नेपाली रियल इस्टेट कन्फरेन्स गरिरहेका छौँ, यसमा यो कार्यक्रम के उद्देश्यका लागि गरियो भन्ने विषयमा हाम्रा कोअर्डिनेटर ओमराज भण्डारी सरले अघि प्रश्न पारिसक्नु भएको छ। त्यसले गर्दा म त्यो विषयमा प्रवेश गर्नुभन्दा पनि दुई तिनवटा छोटकरीमा केही बुँदागत कुराहरू राख्न चाहन्छु। नेपालमा झन्डै 5 लाखवटा प्रपर्टीहरू वार्षिक रूपमा खरिद बिक्री हुन्छन्। झन्डै सरकारी डाटा अनुसार हेर्ने हो भने पनि 40 अरबभन्दा बढी राजस्व प्राप्त हुन्छ र झन्डै 12 खरबदेखि 15 खरबको वर्षभरि टर्नओभर हुन्छ। यो 5 लाख प्रपर्टीहरूको टर्नओभर भनेको 12देखि 15 खरब हो। यति ठुलो सेक्टर नेपालमा अरू कुनै सेक्टरै छैन। त्यति ठुलो सेक्टर हुँदा हुँदै पनि यो सेक्टरमा भएकालाई व्यवस्थित गर्न नसक्दा, यो सेक्टरलाई पारदर्शी बनाउन नसक्दा, नीति नियमहरू बन्न नसक्दा र हामीले पटक पटक भन्दै आएको ब्रोकरहरूलाई लाइसेन्स सिस्टम गर्न नसक्दा, डेभलपरहरूलाई लाइसेन्स सिस्टम गर्न नसक्दा यो सेक्टर मर्यादित, अनुशासित, पारदर्शी हुन सकेको छैन। भलै ढिलै गरेर भए पनि नेपाल सरकारले अघि मन्त्रीले पनि प्रकाश पारिसक्नु भएको छ, भूमि सम्बन्धी 2021मा र यो मालपोत ऐन 2034मा केही संशोधन गरेर केही एड्रेसहरू गर्ने व्यवस्था गरिएको छ। ती व्यवस्थाहरूको चाँडै अब नियमावली र कार्यनिर्देशहरू अगाडि बढ्छन् भन्ने हामीलाई लाग्छ र त्यो विषय अलिकति अपुरो छ भन्ने विषय हाम्रो बुझाइ हो। यसका लागि जसरी स्टक मार्केटमा सेयरको खरिद बिक्री हुन्छ, त्यसै गरी ल्यान्डलाई पनि, ल्यान्डको मार्केट, घर जग्गाको कारोबारलाई पनि पारदर्शी, व्यवस्थित, मर्यादित, अनुशासित र राजस्व रेभेन्यू अझ बढी आउने बनाउनको लागि हामीले त्यस्तै किसिमको एउटा अथोरिटी बन्नुपर्छ भन्ने हाम्रो बुझाइ छ। त्यो विषयमा यो दुई दिनको छलफलमा विभिन्न विज्ञहरूबाट विभिन्न प्रेजेन्टरहरू आउनेछन्, अन्तर्राष्ट्रिय अनुभवहरू पनि हामीलाई सुनाइने र सुनिनेछ। त्यसै गरी दोस्रो एजेन्डाको रूपमा हामीले पटक पटक भन्दै आएको विषय यो ससाना आयोजनाहरू, टुक्रे आयोजनाहरू, 2 रोपनी, 5 रोपनी, 10 रोपनी अथवा 2, 4, 10, 20 कट्ठाका आयोजनाहरूले अब व्यवस्थित सहरीकरण बन्न सक्दैन। यसका लागि ल्यान्ड पुलिङ प्राइभेट सेक्टरलाई खोल्नै पर्छ। पटक पटक हामीले भन्दै गएका छौँ। हुन त केबिडिएका विकास आयुक्तज्यू यहाँ हुनुहुन्छ, काठमाडौँमा मात्रै उपत्यकाको कुरा गर्ने हो भने विगत 40 वर्षमा 22वटा आयोजनाहरू उहाँहरूले सम्पन्न गर्नुभएको छ। अझै पनि उहाँहरूका 6वटा आयोजनाहरू निर्णय सकेर, डिपिआर सकेर पनि त्यो डिपिआर कार्यान्वयन हुन नसकेका विभिन्न अन्तर मन्त्रालयहरूको समन्वयको अभावको कारणले उहाँहरू समस्यामा हुनुहुन्छ। त्यसै गरी हामी व्यवसायीहरूले पनि काठमाडौँ उपत्यकामै विगत 30 वर्षमा करिब करिब 400वटा आयोजनाहरू सम्पन्न गरेका छौँ भने काठमाडौँ उपत्यका विकास बाहिर पनि, उपत्यका बाहिर पनि त्यति नै रूपमा डेभलपरहरूले काम गर्नुभएको छ, तर त्यसलाई मर्यादित बन्न सकेको छैन। यसका लागि ल्यान्ड पुलिङ अब प्राइभेट सेक्टरलाई खोल्नै पर्छ। ल्यान्ड पुलिङको लागि चाहिँ विदेशी अनुभवहरू पनि के छन् भन्ने कुरा यो दुई दिनमा छलफल हुने छन् र त्यसले हामीलाई मार्गनिर्देशन गर्नेछ भन्ने हामीलाई लाग्दछ। त्यसै गरी तेस्रो विषयमा हामीले बुँदा नम्बर 3 मा भन्नुपर्दा अथवा महत्त्वपूर्ण कुरा राख्ने भने अहिले यो समग्र घर जग्गाको कारोबार नै समस्या आएको कारणले गर्दा अघि माननीय मन्त्रीज्यूले पनि भन्नुभयो, समग्र अर्थतन्त्रमै समस्या आएको छ। आज देशको अर्थतन्त्र कुन समस्यामा जाँदैछ र कता कुन भिरबाट खस्ने परिस्थिति बन्दैछ, यसको मूल समस्या मध्येको एउटा समस्या यो घर जग्गा कारोबार नहुनु पनि हो। यसकारण यो घर जग्गाको कारोबारमा भइरहेका समस्याका कारणले गर्दा विभिन्न ब्याङ्कहरूले दैनिक रूपमा तपाईँहरूका सूचना आइरहेका छन्, लिलामका सूचनाहरू आइरहेका छन्। यसले गर्दा व्यवसायी मात्रै ढल्ने होइन, कुनै ब्याङ्कहरू पनि ढल्न सक्ने खतरा छ। यदि कुनै ब्याङ्क धराशायी भयो भने देशको अर्थतन्त्र हामीले सोचे भन्दा धेरै डरलाग्दो हुनेवाला छ। अहिले देशभरि जसरी आगोको डढेलो जङ्गलहरूमा जलेका छन्, त्यसै गरी एउटा ठुलो कोलाहल परिस्थिति बन्नेछ। त्यो परिस्थिति बेलैमा हामीले नियन्त्रण नगर्ने हो भने यसका लागि हामीले सोच्नै पर्नेछ। नेपाल सरकारका माननीय मन्त्रीज्यू यहाँ हुनुहुन्छ, मन्त्रालयको सरकारको ध्यान जाओस् र यसका लागि हामीले भन्दै आएको एसेट म्यानेजमेन्ट कम्पनी, अर्थात् यो जति पनि प्रपर्टीहरू लिलाम हुन्छन् ब्याङ्कहरूको त्यो प्रपर्टीलाई चाहिँ व्यवस्थापन गर्नलाई एउटा छुट्टै कम्पनी क्रिएट गरेर त्यसले व्यवस्थापन नगर्ने हो भने ठुलो समस्या आउँछ भन्ने हाम्रो बुझाइ हो। हाम्रो दुई दिने छलफलमा यो विषय पनि आउनेछ भन्ने हामीलाई लागेको छ। त्यसै गरी नेपाल सरकारले पटक पटक भन्दै आएको विदेशीहरूलाई अपार्टमेन्ट खरिद गर्ने व्यवस्था गरिनेछ। गत आर्थिक वर्ष 79-80 को आर्थिक वर्षको बजेटमा त यसै आर्थिक वर्षभित्र यो ऐन ल्याइसकिनेछ र कार्यान्वयन गरिसकिनेछ भनेको अब नेपाल सरकारको मात्रै अथवा रियल इस्टेटको सेक्टरको मात्रै होइन, हाम्रो राष्ट्रिय रोग नै हो। बजेटमा राम्रा राम्रा फुलबुट्टाहरू भरिन्छन्, तर ती फुलबुट्टाहरू कार्यान्वयनको पक्ष अत्यन्त फितलो छ। त्यसैको मार हामी रियल इस्टेट व्यवसायीहरू पनि परेका छौँ। माननीय मन्त्रीज्यू, यो विषयमा ध्यान जाओस्, अपार्टमेन्टहरूलाई विदेशीहरूलाई अपार्टमेन्ट खरिद गर्ने व्यवस्था चाँडोभन्दा चाँडो ऐन ल्याइयोस्। त्यसै गरी अर्को विषय छ हदबन्दीको विषय। यहाँ हाम्रा धेरै व्यवसायी साथीहरू भुक्तभोगी हुनुहुन्छ, उहाँहरूले अपार्टमेन्टहरू बनाउनु भएको छ, त्यसै गरी हाउसिङ कोलोनिजहरू डेभलप गर्नुभएको छ, तर बिक्री गर्नुभएको छ र उपभोक्ताहरू बसिसकेका छन्, उहाँहरूलाई ट्रान्सफर गरिदिन सकिरहनु भएको छैन। उहाँहरू दिनरात हाम्रा व्यवसायीहरू एउटा सुसाइड गर्ने परिस्थितिमा पुगिसकेका छन्। उहाँहरूले डेभलप गरेका केबिडिएले प्लानिङ पर्मिट दियो, विभिन्न गभर्मेन्टका विभिन्न सेक्टरहरूबाट अनुमति लियो र घर बिक्री गरियो, तर ट्रान्सफर गरिदिन पाइरहेको छैन। यस विषयमा यो हदबन्दीको विषयलाई चाँडोभन्दा चाँडो एड्रेस गरियोस् भन्ने हाम्रो बुझाइ छ र यसमा अरू थप छलफल पनि हामी गर्ने नै छौँ। त्यसै गरी यो तत्कालको लागि, तत्काल यो समस्याको रिलिफको लागि नेपाल राष्ट्र ब्याङ्कले लोन टु भ्यालु रेसियो र कर्जा आम्दानी अनुपात यो दुईटा बढाउनै पर्छ। यदि त्यो विषयहरू बढाउन सकिएन भने व्यवसायीहरूले गरिरहेका आयोजनाहरू पनि सम्पन्न हुनेवाला छैनन् र ब्याङ्कहरूले 6 खरबभन्दा बढी पैसा ब्याङ्किङ च्यानलमा थुप्रेर बसेको छ। उहाँहरू विभिन्न अफरहरू दिइरहनु भएको छ होम लोनको लागि, तर त्यो होम लोनको लागि किन्ने ग्राहकहरू पनि तयार हुनुहुन्छ, तर उहाँहरू इलिजिबल भइरहनु भएको छैन। कारण के हो? लोन टु भ्यालु रेसियो, अर्थात् 50% लोन टु भ्यालु रेसियोले विभिन्न व्यक्तिहरूले घर जग्गा किन्न सक्ने परिस्थिति छैन। त्यस विषयमा नेपाल राष्ट्र ब्याङ्कले ध्यान जाओस् र त्यस विषयमा थप छलफल पनि हामी गर्नेछौँ भन्ने लाग्दछ। म धेरै समय लिइनँ, धन्यवाद। भोट अफ थ्याङ्क्सको विषय रहेको कारणले गर्दा म यति भन्दै पुनः हाम्रा महत्त्वपूर्ण समय प्रदान गर्नुभएको छ। दुई दिने हिजो र अस्ति कपिलवस्तुमा भइरहेको पार्टीकै आफ्नो कार्यक्रममा रातभरि अनिदो, रातभरि नसुती नसुती माननीय मन्त्रीज्यू हाम्रो कार्यक्रममा एड्रेस गर्छु भनेर आउने क्रममा फ्लाइट झन्डै 1 घन्टा डिले भयो। त्यसमा पनि भैरवादेखि काठमाडौँ आइपुग्ने फ्लाइट 30 मिनटको फ्लाइट आकाशमै 1 घन्टासम्म मन्त्रीज्यू चक्कर काट्नु पर्ने परिस्थिति बन्यो। त्यसका बावजुद पनि त्यस्तो हुँदाहुँदै पनि मन्त्रीज्यूले आएर चाहिँ हामीलाई एउटा प्रेरणा हौसला प्रदान गर्नुभएको छ। सकेदेखि मन्त्रीज्यू हाम्रा यी दुई दिने प्रोग्रामहरूका मुख्य प्यानल डिस्कसनहरूमा पार्टिसिपेट भइदिन अनुरोध गर्दछु। यदि नसम्भव भयो भने उहाँ सचिव लगायत उहाँको टिम यहाँ बसेर ती विषयहरू टिपोट गरेर मन्त्रीज्यूलाई पछि ब्रिफिङ हुनेछ भन्ने हामीलाई विश्वास छ। त्यसै गरी अन्य मन्त्रीज्यू भोलिको कार्यक्रममा भूमि सहरी मन्त्रीज्यूले क्लोजिङ गर्नेछ, उहाँहरूसँग त्यतिखेर हामी कुरा गर्नेछौँ। त्यसै गरी पार्टिसिपेट अघि भएर गइसक्नु भएको छ हाम्रा भूमि व्यवस्था तथा सहकारी गरिबी निवारण मन्त्रालयका सचिवज्यू गइसक्नु भएको छ, उहाँलाई पनि धन्यवाद। त्यसै गरी केबिडिएका विकास आयुक्तज्यू हुनुहुन्छ, उहाँले महत्त्वपूर्ण म्यासेज दिनुभएको छ र कोलाबरेट रूपमा काम गरौँ भन्ने म्यासेज डेलिभर गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद। त्यसै गरी सम्पूर्ण प्यानलिस्ट, त्यसै गरी तपाईँको किनोट स्पिकर, प्रेजेन्टरहरू, सम्पूर्ण व्यवसायीहरू, पत्रकार मित्रहरू, यो आजको इनागुरेसन सेसनको पहिलो पार्ट चाहिँ अहिलेलाई चाहिँ हामी सम्पन्न भएको जानकारी गराउँछु र अब तुरुन्तै फेरि हामी दोस्रो सेसन, तेस्रो सेसनहरूमा पार्टिसिपेट हुनेछौँ र महत्त्वपूर्ण डिस्कसनहरू, छलफलहरूमा सहभागी हुनुहुनेछ, सम्पूर्ण साथीहरूले हुनुहुन्छ र यसले एउटा केही पेपर तयार गरेर हामी त्यसले राष्ट्रिय पोलिसी बनाउन महत्त्वपूर्ण योगदान पुर्याउने गरीको पार्टिसिपेट सबैजना साथीहरूलाई हुन अनुरोध गर्दछु। सबैजनालाई म पुनः धन्यवाद टक्र्याउँछु। धन्यवाद।